ल्याएको।
इज्जत जोगाएर बस, मलाई एक्लै छोडिदेऊ यहाँ। गइहाल भनेको सुनेन?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
समीर, के हो यो सब? तिमी बिहे गर्दैछौ अनि मलाई खबर पनि गरेनौ? एकचोटि बिहे गरौँ कि नगरौँ भनेर सोध्नु पर्छ कि पर्दैन तिमीले? हँ? जिन्दगीको यत्रो ठुलो निर्णय गर्दाखेरि एकपल्ट पनि सम्झेनौ तिमीले मलाई? कति निष्ठुरी भएको समीर तिमी, किन गर्दैछौ यो सब तिमी? हँ?
को हो र सृष्टि तिमी मेरो? मैले बिहे गर्नलाई तिमीलाई सोध्नु पर्ने। किन सोध्ने हो र सृष्टि तिमीलाई? तिमी मेरो को हो र? निष्ठुरी म होइन सृष्टि, तिमी रहेछौ तिमी।
हुन त अब म तिम्रो लागि को नै हो र, अब त अरू पाइहाल्यौ नि, अनि मलाई भुल्यौ।
कसले कसलाई भुल्यो भन्ने कुरा त कि यो मनलाई थाहा छ कि माथिको भगवान्लाई थाहा छ?
थाहा छ, थाहा छ समीर, मलाई पनि सबै कुरा थाहा छ। जे जे नगर्नु पर्ने त्यही त्यही गर्दै हिँड्यौ, जहाँ जहाँ विरोध नगर्नु पर्ने त्यही त्यही विरोध गर्दै हिँड्यौ, अनि अहिले आएर सबै दोष चाहिँ मलाई लाउँदैछौ होइन? तिमीलाई मैले मेरो बाबा र अङ्कलहरूसँग झगडा नगर भने होइन, त्यही गर्दै हिँड्नुपर्छ है तिमीलाई। भीम र पार्वतीको कुरामा पनि साथ देऊ, तर विरोधमा नउत्र भनेको होइन, त्यही गर्नुपर्छ है तिमीलाई। अनि कसरी हुन्छ त समीर? तिमीले हर बखत हर क्षण मेरै आँखा अगाडि मेरो परिवारको विरोध गरिराख्यौ, मैले कसरी सहने समीर? हो, तिमीले मलाई प्रेम गर्यौ, मेरो मनलाई जित्यौ, मैले पनि तिमीलाई प्रेम गरेँ, तर तिमीले छोरी मान्छेको मन कहिले बुझेनौ। तिमीले प्रेम गरे पनि प्रेमको रक्षा गर्न जानेनौ समीर, प्रेमको सम्मान गर्न जानेनौ, प्रेमलाई बुझ्नै जानेनौ तिमीले, न प्रेमलाई सम्हाल्न जान्यौ। अहिले आएर सबै दोष मलाई लाउँदैछौ तिमीले। सबै कुरा थाहा हुँदाहुँदै पनि तिमीले मलाई नै गल्ती देख्छौ होइन? हुन त गर्नै आउँदैन। समीर, तिमी आफै भन न, तिमीले मेरो मनमा माया जगाउन जति सङ्घर्ष गर्यौ, के मलाई प्राप्त गर्नलाई सङ्घर्ष गरेको छौ र? पहिला तिमी कस्तो थियौ, मैले जे भने पनि हुन्छ, जसो भने पनि गर्थ्यौ। अहिले आफैलाई हेर न, कस्तो भएको छौ तिमी। आखिर यो सब मेरो मनमा माया नजागुन्जेलको लागि रहेछ, होइन त?
हो सृष्टि हो, मै नबुझ्ने, म नै यस्तै छु। यो सब तिमीले गर्दा हुनु परेको सृष्टि। म तिमी काजीको छोरी भएर धनको घमण्ड देखायौ, जातको घमण्ड देखायौ, मेरो मायालाई तिरस्कार गर्यौ, गिरायौ तिमीले। मलाई त पल पल जिउँदै मार्यौ तिमीहरूले। यही हो तिम्रो साँचो माया, यही हो सृष्टि। सृष्टि, तिमी जस्तो केटीले साँचो माया के हो बुझ्दैनौ। यो तिम्रो बसको कुरा होइन। तिमीलाई त तिम्रै औकातको चिन्ता छ, तिम्रै बाबा अङ्कलहरूको इज्जतको चिन्ता छ। जाऊ उनीहरूकै इज्जत बचाएर बस, उनीहरूकै गुलामी गरेर बस। मलाई डिस्टर्ब गर्न नआऊ। सायद मैले सपना ठुलो देखेँ होला, आफ्नो औकात नमिल्ने मान्छेसँग माया लगाएर म ठुलो भ्रममा बसेछु। मलाई एक्लै छोडिदियो सृष्टि। जाऊ तिमी तिम्रै बाबाहरूसँग गएर बस, उनीहरूको इज्जत जोगाएर बस, मलाई एक्लै छोडिदेऊ। यहाँ गइहाल भनेको सुनेन
मलाई लाग्यो तिमी मलाई बुझ्छौ होला, तर तिमी कहिल्यै पनि बुझ्दैनौ। जनायो होइन तिम्रो आफ्नो जात, सानो जात सानै सोच। तिमीसँग त मेरो कुरा बुझ्न सक्ने क्षमता पनि छैन। जाऊ, तिमीलाई जो जोसँग बिहे गर्नु छ, जे जे गर्नु छ गर।
सृष्टि। एउटा कुरा कान खोलेर सुन तिमीले, तिम्रो यही बानी मन पर्दैन मलाई। जहिले तिमीले जातको कुरा उठाउँछौ, औकातको कुरा उठाउँछौ हाम्रो मायामा, आखिर तिमी त्यही बाउको त छोरी पर्यौ।
तिमीलाई मैले कतिचोटि भन्ने, मेरो बाउ र मेरो परिवारमा नजाऊ भनेर कतिचोटि भन्ने। तिमीलाई मेरो परिवारको विषयमा केही नभनिकन बस्न सक्दैनौ तिमी।
हो, यही त हो कारण सृष्टि, तिमीलाई छोडेर मैले अर्को केटीसँग बिहे गर्न म बाध्य भएको।
त्यसो भए ठिकै छ नि त समीर, तिमीलाई बधाई छ। जिउ तिम्रो जिन्दगी, तिमीलाई जोसँग मन लाग्छ त्यहीसँग बिहे गर। म तिम्रो सुखी जीवनको सधैँ भगवान्सँग प्रार्थना गर्नेछु। सायद हाम्रो भाग्यमा यही लेखेको छ। मैले त सोचेको थिएँ केही समयपछि कसरी हुन्छ बाबा र अङ्कललाई फकाएर बिहेको लागि मनाउन सक्छु होला, तर हाम्रो भाग्यमा यो सब लेखेकै रहन्छ समीर। तर मेरो कारण तिमी किन दुखी हुने? तिमी त तिम्रो जिन्दगी जिउन पाइहाल्छौ नि। वैवाहिक जीवनको शुभकामना छ समीर तिमीलाई। समीर, छोड मलाई, किन समातेको मलाई? अब तिम्रो यो हातले अरू कसैलाई समात्नुपर्छ, उसलाई चाहिँ मलाई जस्तो नगर्नु है। समीर, मैले तिमीलाई धेरै दुःख दिएँ है, धेरै पीडा दिएँ। कहिले बुझिन, कहिले बुझेर पनि तिम्रो साथ दिन सकिनँ। मलाई माफ गरिदेऊ है। तर अब आउने तिम्रो जीवनसाथी म जस्तो नपरोस्, तिमीलाई साथ दियोस्, तिमीलाई माया गरोस्, तिम्रो भावनाको कदर गरोस्। तिमी जस्तो छौ जे छौ त्यही नै स्वीकारोस्। सक्छौ भने मलाई माफ गरिदेऊ है।
त्यस्तो नभन न सृष्टि, मैले त अर्को केटीसँग बिहे गर्न लाएको होइन, त्यो त एउटा सम्झौता मात्र हो। उसँग जीवन काट्न लाएको होइन नि, उसँग त समय मात्र बिताउने हो मैले। यो मेरो हृदयमा त सधैँ तिमी नै हुनेछौ सृष्टि, मात्र तिमी नै छौ यो हृदयमा मेरो। मेरो पनि चाहना कहाँ थियो र सृष्टि, अर्को केटीसँग बिहे गर्ने। मेरो चाहना त तिमीसँग नै जिन्दगी बिताउने, सधैँभरि तिमीलाई माया गरिरहने थियो नि सृष्टि। तर के गर्नु, हाम्रो मायामा जात आयो, धन आयो, यो समाजहरू सबै अवरोधहरू आयो सृष्टि। मेरो यो जिन्दगी त जस्तोसुकै परिस्थितिमा पनि तिमीसँगै बिताउन चाहन्छु म। तिमी बिना त म अरूलाई सोच्न पनि सक्दिनँ, कल्पना पनि गरेको छैन सृष्टि।
गङ्गा, हामीले सृष्टि दिदीलाई काट त दियौँ। सृष्टि दिदी त्यो समीरलाई भेट्न गयो त?
जान्छ अर्जुन, जान्छ। तिमीले देखेनौ समीरको बिहेको कार देखेर सृष्टि कसरी आत्तिएर गएको थियो। आज जसरी भए पनि सृष्टि र समीरको भेट हुन्छ।
डर त लागेको छैन गङ्गा, म ढुक्क छु। तर पनि त्यो सृष्टि दिदी समीरलाई भेट्न जान्छ कि जाँदैन? यदि भेट्न गएन भने हाम्रो सपना, हाम्रो प्लान सब चकनाचुर हुनेछ।
सपना चकनाचुर होइन अर्जुन, हाम्रो बिउ रोपिएको छ। अब हेर्दै जाऊ त्यसले कसरी काम गर्छ, मलाई राम्रोसँग थाहा छ।
काम गर्नुपर्छ होइन गङ्गा, काम गर्छ। तिमीले जसरी यो योजना ल्यायो नि, म यति खुसी छु। तर त्यो काइटे कि घाइटेको भरमा परेको भए केही नहुने रहेछ।
अर्जुन, अब त्यसलाई काइते र घाइते भन्न छोडिदेऊ, किनभने त्यो अब हाम्रो योजनाको दुध दिने गाई हो। अब त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
तिमीले भन्छौ भने म त्यसलाई समीर नै भनौँला, तर हाम्रो सपनाको लागि मैले के के त गरेन। यति जाबो समीर त मजाले भनिहाल्छु नि। जाऊ गङ्गा जाऊ।
हो, यही त हो कारण सृष्टि, तिमीलाई छोडेर मैले अर्को केटीसँग बिहे गर्न म बाध्य भएको। को हो र सृष्टि तिमी मेरो? मैले बिहे गर्नलाई तिमीलाई सोध्नु पर्ने।
काइसाबहरू, मैले केटा पनि त्यस्तो भयो, सृष्टि बहिनीले पनि अब बिहा नगर्ला जस्तो हो, बिहा कुरा नगरौँ, छोड्यो अब।
चन्द्र, के भन्दैछ तिमी यो कुरो? सृष्टिको बिहे हुँदैन अरे, यही सालभित्र गर्नुपर्छ। पण्डितलाई चिना देखाएको थियो, चिनामा त्यही लेखाएको छ। तिमी यस्तो वाहियात कुरो नगर, बिहे हुँदैन भनेर, बुझ्यौ? हाम्रो छोरीको लागि 101 केटा आउँछ।
पाउनु त पाउँछ काजी साहब केटाहरू, तर सृष्टि बहिनीले मन पराउला नि त।
चन्द्र, मेरो छोरीले किन मन नपर्ला? एक सय एक हिरो जस्तो केटा लिएर आउँछु म।
हिरो जस्तो होइन दाइ, हामी हाम्रो छोरीको लागि हिरो नै ल्याउँछौँ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार।